बारको हिउँदे सिमी अब सकिसकेको अवस्था, मेवा फल्दैछ। यहाँ डल्ले खुर्सानी रोपेको, बेर्ना ल्याएर रोपेको, यहाँ बोझो पनि छ। यो मेवा पनि फल्ने तयारीमा छ। यो चाहिँ बाह्रमासे फुल, यो चाहिँ फुल्या छैन त, यो चाहिँ बाह्रमासे होइन है, बकमबेली पनि फुलिसक्यो। सर्पगन्धा, आज गाईको भट्टराई बाबु गाईको मल बोकियो। यसरी चाहिँ यहाँ फर्सी त फुलेर फल्न लागिसकेछ। अब बर्खे सुरु भयो। यो अलिकति गोलभेडाहरू अलिअलि फैलिरहेको छ। टमाटर, यो टमाटर पनि अब सकिन लाग्यो। प्याज छ, अब अलिकति यो प्याज चाहिँ आज खन्ने अभियान छ। अनि त्यसपछि मल छितर्ने, मल छितरेर चाहिँ यो खन्ने अनि मकै रोप्ने तयारी गर्नुपर्छ। बारमा हिउँदे सिमी सबै सुक्यो, अब सक्यो। यो आम चाहिँ अहिले फुलेन तर मजाले पलाएको छ। अब आइसाल फल्ला, पोहोर साल फलेको थियो 3, 4, 5वटा, अब एक साल बिराएर फल्छ। यहाँ फर्सी त फुलेको अवस्था छ। यहाँ चाहिँ यो कागती चाहिँ अहिले अलि फल्या छ पोहोर सालभन्दा। पोहोर साल त दुई चारवटा थिए, अहिले अलिअलि फलेको अवस्था छ यो कागती। यता मेवा पनि, यो मेवाले खुब खाइयो। अब त यो कति फल्ला र। यताबाट चाहिँ यो मेवाको रुख यस्तो छ। सानो छ बारी, सानो छ खेत, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहानै प्याज खन्ने घर पछाडिको जग्गाको सदुपयोग, यसरी सदुपयोग भइरहेको अवस्था छ। अब यो मल, गाईको मल यो छितरेर अब आज एक झोँक गरियो। अब एक झोँक गरेर मल ल्याएर यो छितरेर फेरि चाहिँ किसान बाजेले खन्छ अनि खेती गर्छ। अब यहाँ चाहिँ बुढी मैया भिडियो बनाएर रिसाइरहेछिन्। अब चाहिँ मैले प्याज खन्नुपर्ने अवस्था छ। आजको काम कडै छ है, मल बोकियो, प्याज खन्ने काम त मान्छेले गरिरहेछ अलिअलि सकेर आफ्नो ज्यानले सके आदि।